2072 असोजदेखि 2079 फागुनसम्म राष्ट्रपति भइसक्नुभएकी विद्यादेवी भण्डारी पुनः एमालेमै फर्किनु भएको छ। उहाँले आफ्नो प्रतिनिधि मार्फत गत वैशाखमा काठमाडौँबाट पार्टी सदस्यता नवीकरण गर्नुभएको हो। भण्डारीले राष्ट्रपतिको पदावधि सकिए लगत्तैदेखि राजनीतिमा फर्किने सङ्केत गर्नुभएको थियो। सुरुवातमै पूर्व राष्ट्रपतिको हैसियतले पाउने सरकारी सुविधा नलिने घोषणा गर्नुभएको उहाँ बिस्तारै पार्टीको कार्यक्रमहरूमा सहभागी हुन थाल्नु भएको थियो। त्यसो त एमालेको प्रदेश अधिवेशनमा आफ्नो तर्फबाट कोशी प्रदेशमा उम्मेद्वार नै खडा गरेर उहाँले राजनीतिमा अनौपचारिक रूपमा फर्किसक्नु भएको थियो। गत ज्येष्ठ 16 गते भने भण्डारी एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको प्रमुख अतिथि नै बन्नुभयो, जबकि 2 दिनसम्म चलेको भेलाको उद्घाटन गर्दा अध्यक्ष केपी शर्मा ओली अतिथि मात्रै हुनुहुन्थ्यो। भण्डारीको पार्टी सदस्यता नवीकरणको विषयलाई एमाले गोप्य नै राख्न चाहिरहेको छ। भण्डारीले सदस्यता नवीकरण गरिसक्दासम्म पनि एमालेका शीर्ष नेताहरूले उहाँ राजनीतिमा नफर्किने जिकिर सार्वजनिक रूपमा गरिरहेका थिए। अझै पनि एमाले नेताहरू यो विषयमा खुलेरै बोल्न चाहँदैनन्। वाम विश्लेषकहरू भने भण्डारीको राजनीतिमा फर्किने चाहना पदावधि सकिएपछिदेखि नै देखिएको दावी गर्छन्।
उहाँमा चाहिँ राष्ट्रपतिका रूपमा भन्दा सेरेमोनियल पोजिसनबाट भन्दा एकचोटि नेकपा एमालेको अध्यक्ष र कार्यकारी प्रधानमन्त्रीका रूपमा चाहिँ भूमिका खेल्ने आकाङ्क्षा रहेको मैले त्यस्तो बुझे हो। त्यसो भएर उहाँले चाहिँ राष्ट्रपति भइसकेपछि पनि फेरि त्यो पुरानो जुन आकाङ्क्षा थियो त्यसलाई पुरा गर्नको निम्ति यो बाटो हिँडेको जस्तो लाग्छ।
2037 सालमा विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गर्नुभएकी भण्डारीले यो कालखण्डमा पार्टीको केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य तथा उपाध्यक्षसम्मको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। त्यसबाहेक उहाँ 2054 र 2066मा मन्त्री समेत हुनुभयो। राष्ट्रपति नियुक्त हुनुअघि उहाँ एमाले उपाध्यक्ष हुनुहुन्थ्यो। राष्ट्रपति भएपछि भने संवैधानिक बाध्यताका कारण पार्टी सदस्यबाट अलग हुनुभएको थियो। राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन मिल्छ कि मिल्दैन यस विषयमा संविधान मौन छ। तर राष्ट्रपति जस्तो देशकै सर्वोच्च र सम्मानित पदमा बसिसकेको व्यक्ति पुनः पार्टी राजनीतिमा फर्किनु नैतिक रूपमा कति जायज?
राजनीति भनेको बडा हार्स हुन्छ, त्यसो हुनाले अनि त्यहाँनिर पुगेर फेरि राजनीति गर्नु भनेको पूर्व राष्ट्रपतिको प्रोटोकलमा चाहिँ पर्दैन। राष्ट्रपतिका रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेको मान्छेले अब देशका लागि घाँडो बन्नु हुँदैन, देशका लागि छनौटको विषय हुनु हुँदैन। ऊ त स्वतः देशको एउटा निधिका रूपमा लिने प्रचलन छ, त हामी कहाँ पनि त्यही नै हो।
अन्तर्राष्ट्रिय अभ्यासहरूमा राष्ट्रपति प्रधानमन्त्री भएकाहरू पुनः मन्त्री र राजदूत भएका उदाहरण नभएका होइनन्। तर संविधानले निर्देश गरे बमोजिम नै सक्रिय राजनीति त्याग गरेर राष्ट्रपति नियुक्त हुने व्यक्तिले पदावधि सकिएपछि पुनः पार्टीको सदस्यता लिनुलाई भने नैतिक प्रश्नको रूपमा लिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव राजनीतिबाट टाढै हुनुहुन्छ। पूर्व राष्ट्रपति मात्र होइन, उपराष्ट्रपति भएका परमानन्द झा र नन्दबहादुर पुन समेत राजनीतिबाट अलग नै हुनुहुन्छ। यस्तो अवस्थामा भण्डारीको यो कदमको अनेक प्रश्न उब्जिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।